नमस्ते सबैजनालाई। आज हामी सेयर मार्केटको बेसिकको बारेमा जानकारी दिन गइरहेको छौँ, जुन कतिजनाले सेयर मार्केटमा छिरिसक्नुभयो तर उहाँलाई थाहा छैन, कतिजना हो जो छिर्न चाहनुहुन्छ तर उहाँलाई केही थाहा छैन, त्यसको बारेमा हामी आज जानकारी दिन गइरहेको छौँ। सेयर मार्केट भनेको के हो, यसमा कतिको रिस्क हुन्छ, कतिको रिटर्न हुन्छ, कति पैसा लाग्छ र के के प्रोसेस छ किन्ने र कम्पनीको ब्याकग्राउन्डहरू कसरी थाहा हुन्छ र के कमर्सका स्टुडेन्टहरूले मात्र यो किन्ने हो कि अरूले पनि किन्न सक्छ र सेक्टरहरू कुन सेक्टरको स्टकहरू कसरी सेलेक्ट गर्ने र अन्तमा हामी जानकारी दिनेछौँ। र धेरै बुक्सहरू छन् जुन बुक्स पढेर पनि धेरै ज्ञानहरू लिन सकिन्छ, त्यो बुक्सको बारेमा हामी जानकारी दिनेछौँ। त्यसको लागि यो भिडियो पुरै हेर्नुहोला र यो भिडियो राम्रो लागेमा लाइक र सब्सक्राइब गर्नुहोला। लागौँ हामी सेयर मार्केटको बेसिक जानकारीतिर। सबभन्दा पहिला बुझौँ सेयर भनेको के हो। सेयर भनेको एउटा एकाइ हो, हिस्सेदारी हो। त्यो विभिन्न कम्पनीले जुन ठुलो अमाउन्टलाई एउटा सानो अमाउन्टमा विभाजन गरी एउटा सानो सानो पार्ट बनाएको हुन्छ, त्यसलाई हामी एकाइ भन्छौँ, अर्थात् किता भन्छौँ। जुन किता धेरै सुन्ने गरिन्छ सबैजनाको मुखबाट। किता भनेको के हो? किता भनेको एकाइ हो, हिस्सा हो। त्यो हामी मानौ 10,000को सेयर छ र 100 जनाले सय सय रुपियाँको किन्ने हो भने त्यो 10,000को हुनेछ। त्यो भनेको अब यसमा 100 जनाको हिस्सेदारी भयो, 10,000 पैसा पुर्याउनलाई 100 जनाको हिस्सेदारी भयो। यस्तै कम्पनी लाखौँ करोडौँ अर्बौँ खर्बौँ रुपियाँको सेयरहरू निकालेको हुन्छ र हाम्रो नेपालमा पार भ्यालु भनेको 100 रुपियाँ मानिन्छ। नर्मली सेयर आइपिओमा निष्कासन हुनेको नै 100 रुपियाँ हो र मिनिमम अहिले युनिट 10 किता किन्नुपर्ने हुन्छ। त्यो हामी पछि जानकारी गर्ने नै छौँ यसको कति पैसा लाग्छ भन्ने विषयमा। अहिले चाहिँ सेयर भनेको के हो बुझिराखौँ। र सेयर भनेको एउटा कम्पनीको हिस्सेदारी हो। तपाईँ अब जति किता किन्नुहुन्छ, जति हिस्सा किन्नुहुन्छ, त्यही बराबरको बेनिफिट रिटर्न पाउनुहुन्छ। र अब त मार्केटमा आउने धेरै कम्पनीहरू छन्, त्यो धेरै कम्पनीहरूमा कुन राम्रा कुन नराम्रा कसरी चिन्ने त, त्यसको बारेमा पनि हामी बिस्तारै जानकारी दिनेछौँ र तपाईहरुलाई सेयर किन्नको लागि पर्फेक्ट बनाउने कोसिस गर्नेछौँ। तपाईहरुले राम्रो सेयर, राम्रो कम्पनीको सेयर किने भने राम्रो कमाइ हुन्छ, नराम्रो कम्पनीको सेयर किने भने नराम्रो कमाइ हुन्छ। तर राम्रो र नराम्रो कसरी छुट्याउने हो? राम्रो र नराम्रो छुट्याउने तरिका भनेको त्यसको फाइनेन्सियल एनालाइसिस गरेर हो। हामी यसको बारेमा अर्को भिडियो बनाउने छौँ, त्यो फाइनेन्सियल एनालाइसिस कसरी गर्ने, के के फन्डामेन्टलहरू हेर्ने, के के टेक्निकल पोइन्ट्सहरू हेर्ने, त्यो सबै हामी अर्को भिडियोमा बनाउने नै छौँ। तर नर्मली हामी मार्केटमा एभाइलेबल भएको धेरै कम्पनीहरू छन्, जुन कम्पनीहरूको ब्याकग्राउन्ड र डाटामा गएर, त्यो डाटा भनेको अनलाइनमा दिएको हुन्छ त्यो डाटाहरू, र तिनीहरूको साइटमा पनि दिएको हुन्छ। त्यो साइटमा गएर तिनीहरूको बारेमा जानकारी गर्न पाउँछौँ र जानकारी हेरेर थाहा पाउँछौँ कुन कम्पनी राम्रो हो कुन नराम्रो हो। जसरी इक्जाम्पलको लागि युएनएल, बिएनएल र सिआइटी, एसटिसी जस्ता कम्पनीहरूलाई राम्रो भनिन्छ, किनकि यो जो मान्छे आइपिओ 100 रुपियाँमा किनेको थियो त्यो अहिले त युएनएलको 20,000 भइसक्यो। नर्मली अहिले 20,000 चलिरहेछ मार्केटमा भने 100 रुपियाँको चिज 20,000 भइसक्यो। त्यो भनेको सोच्नुहोस् अब कति गुणा त्यसले कमाइसक्यो होला। युएनएल भनेको युनिलिभर कम्पनी लिमिटेड हो। त्यो नेपालमा यो मल्टिनेसनल कम्पनी हो, विभिन्न देशहरूमा छन्। युएनएल भनेको नेपाल युनिलिभर कम्पनी लिमिटेड हो। बिएनएल भनेको बोटलर्स नेपाल, सिआइटी भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट र एसटिसी भनेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड हो। त्यस्तै हामी अब रिटर्नको बारेमा कुरा गरौँ। रिटर्न भनेको के हो? रिटर्न भनेको जुन हामी सेयरमा लगानी गरेको हुन्छौँ, हिस्सेदारी किनेको हुन्छौँ, त्यो हिस्सेदारी बापत कम्पनीले दिने बोनस वा डिभिडेन्डलाई हामी रिटर्न भन्छौँ। यो कम्पनीमा डिपेन्ड गर्छ, कम्पनीले कति कमायो अनि त्यो अनुसार डिभिडेन्ड बाँड्ने हुन्छ। र त्यो कम्पनीको रिटर्नलाई हामी विभिन्न इन्भेस्टमेन्ट अपर्च्युनिटीसँग कम्पेयर गरेर हेर्न सक्छौँ त्यो इन्भेस्टमेन्टको रिटर्न राम्रो छ कि नराम्रो छ। रिटर्न हामी तीन तरिकाबाट लिन सक्छौँ। एउटा हुन्छ सेयर मार्केटबाट, जुन बोनस र डिभिडेन्डको कम्पेयर गर्न सक्छौँ हामी, यो यति लगानी गरे बापत कति कमायो भनेर। र एउटा एफडी पनि गर्न सक्छौँ। र एफडीको रिटर्न यदि सेयर मार्केटको रिटर्नभन्दा धेरै छ भने हामी सेयर मार्केटमा किन पैसा लाउने, एफडीमा लाउने हो। तर नर्मली हामीले क्यालकुलेट गर्दाखेरि सेयर मार्केटको रिटर्न एफडीभन्दा धेरै छ, त्यही भएर सेयर मार्केटमा लगानी गर्नु उचित हो। र जति रिस्क लिनुहुन्छ त्यति रिटर्न आउँछ, तर रिस्क लिने आधारहरू पनि धेरै हुन्छ। त्यही भएर रिस्क भन्ने बित्तिकै यो केही थाहै नभएको कुरामा रिस्क लिने भने जस्तो हुँदैन। यसमा हामी कम्पनीको विभिन्न fundamental, technical analysis, balance sheet हेरेर, सबै डाटाहरू हेरेर हामी लगानी गरिरहेको हुन्छौँ। त्यही भएर यो रिस्कलाई एकैचोटि त्यो लेभलमा जानु हुँदैन कि हामीलाई केही थाहा छैन, पुरै ब्लाइन्ड हो, जुवा खेले जस्तो भन्न मिल्दैन यसलाई। रिस्क भनेको सबै कुरा हेरेर अनि बल्ल यो कम्पनीको र देशको इन्भाइरोमेन्टको हिसाबले हल्का फ्लक्चुएटेड हुने हुन्छ। तर राम्रो कम्पनी छ भने अफकोर्स राम्रो नै रिटर्न दिन्छ। हामी अघि नै भनिसक्यौँ, ENL, BNL, CIT जस्ता र एसटिसी जस्ता कम्पनीहरू राम्रै रिटर्न दिन आइरहेको छ। त्यही भएर त्यस्तो कम्पनीहरू यदि हामी सुरुमै थाहा पायो भनौँ र सस्तोमा लगानी गर्न पायौँ भने हामी धेरै रिटर्न कमाउन सक्छौँ। अर्को कुरा मैले भनेको थिएँ अमाउन्टको बारेमा, यो कति अमाउन्ट लाग्ने रहेछ। सेयर मार्केटमा त जानकारी भइसक्यो हैन, सेयर भनेको के हो, रिटर्न भनेको के हो, कतिको रिस्क लिनुपर्छ हामी जानकारी गरौँ। तर अमाउन्ट कति पैसा लिएर छिर्ने त त्यसको बारेमा। अब आइपिओ भर्नु छ भने मिनिमम 1000 रुपियाँ लिएर छिर्दा भइहाल्यो। सेकेन्ड्रीमा पनि छिर्नु छ भने 1000 रुपियाँले सक्नुहुन्छ। धेरै जस्ता धेरै कम्पनीहरू छन् जुन 1000 रुपियाँमा 10 किता आउँछ, जसरी 10 किताभन्दा धेरै पनि आउन सक्छ। म्युचुअल फन्ड लियो भने त 100 किता कमाउन सक्नुहुन्छ तपाईँ, 100 किता किन्न सक्नुहुन्छ, सरी 100 किता किन्न सक्नुहुन्छ तपाईँ म्युचुअल फन्ड लियो भने। म्युचुअल फन्ड पनि एउटा राम्रो अपर्च्युनिटी हो नयाँ लगानीकर्ताको लागि। र तपाईँ म्युचुअल फन्डमा होस् या सेयर मार्केटमा होस्, यदि इनिसियली तपाईँ इन्भेस्ट गर्नुहुन्छ एक महिनाको 1000 मात्रै गर्नुहुन्छ भने 12 महिनाको 12,000 आउँछ। र नर्मली हामी 20% रिटर्न लिएर जोड्दा त्यो पैसा तपाईँको आफ्टर 25 वर्षमा हिसाब गर्नुहोला, यो 10-12 करोड रुपियाँ हुन जान्छ। प्रत्येक महिना हामी 1-1 हजार रुपियाँ मात्रै जम्मा गऱ्यो भने। अब यो कसरी निकालेको, हामी एसआइपी क्यालकुलेटर हुन्छ, गुगलमा गएर एसआइपी क्यालकुलेटर गरेर र मिनिमम 20% इन्ट्रेस्ट दिएर क्यालकुलेट गर्नुहोला। यो आफ्नो लगानीको क्षमताको हिसाबले यो तपाईँ प्लान गर्न सक्नुहुन्छ, हामी कति वर्षमा कति कमाउने हो भनेर हैन। तपाईँ हजारको सट्टा, महिनाको हजारको सट्टा 2000, 3000, 4000, 5000 गर्न सक्नुहुन्छ। त्यही हिसाबले तपाईँ एसआइपी क्यालकुलेट गर्न सक्नुहुन्छ र त्यही हिसाबले तपाईँ इन्भेस्टमेन्ट प्लान गर्न सक्नुहुन्छ है त। अब अमाउन्टको बारेमा हामी कुरा गऱ्यौँ। अर्को थियो हाम्रो प्रोसेसको बारेमा। प्रोसेसहरू के के छ त? अब नर्मली प्रोसेस भनेको पहिला त ब्याङ्क एकाउन्ट हुनु पर्यो। ब्याङ्क एकाउन्ट हुनुभन्दा अगाडि त तपाईँको नेपाली नागरिक हुनु पर्यो। नागरिक भइसकेपछि या जन्मदर्ता प्रुफ हुनु पर्यो, जन्मदर्ता हुनु पर्यो, जो अन्डर ऊ छ, के भन्छ त्यसलाई, बालिग 16 वर्ष मुनिका बच्चाहरूलाई नागरिक जन्मदर्ता हुनुपर्छ र 16 वर्षभन्दा माथिकाहरूलाई सिटिजनसिप चाहिन्छ, सिटिजनसिप हुनुपर्छ। प्यान कम्पलसरी छैन अहिले, प्यान छ भने ठिकै छ, छैन भने पनि हुन्छ। र त्यसपछि हामी ब्याङ्क एकाउन्ट खोल्ने हो। ब्याङ्क एकाउन्ट खोलिसकेपछि डिम्याट एकाउन्ट खोल्ने, डिम्याट एकाउन्ट खोलिसकेपछि सिएसबा नम्बर लिने र अहिलेको पेन्डामिक सिचुएसनमा मेरो सेयर लिएर मेरो सेयरबाट भर्न पनि सक्नुहुन्छ र ब्याङ्क गएर तपाईँ डाइरेक्ट फर्म बुझाउन सक्नुहुन्छ। र यो भयो तपाईँको आइपिओको लागि। आइपिओ अर्थात् यो आइपिओबाट छिर्नलाई तपाईँ सेकेन्डरी मार्केटमा छिर्न चाहनुहुन्छ भने एउटा ब्रोकर अकाउन्ट खोल्नुपर्छ। त्यो ब्रोकर अकाउन्ट थ्रु तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यसमा पनि दुईवटा अप्सन आउँछ, एउटा पेमेन्ट गर्ने, एउटा तपाईँ कनेक्ट आइपिएसबाट घर बसेर नै पेमेन्ट गर्न सक्नुहुन्छ, अर्को तपाईँ चेक दिन सक्नुहुन्छ, क्यास दिन सक्नुहुन्छ। अब कुन ब्रोकरले चेक लिन्छ, क्यास लिन्छ, त्यो चाहिँ त्यहीँ गएर बुझ्नुपर्छ। तर कनेक्ट आइपिएस लियो भने र अनलाइन पनि धेरै माध्यम भइसक्यो अहिले, मोबाइल ब्याङ्किङबाट पनि पे गर्न मिल्छ, ई सेवाबाट पनि पे गर्न मिल्छ। त्यस्ता धेरैहरू अनलाइन प्लेटफर्महरू छन् जुन हामी ब्रोकरलाई क्यासको तिर्न सक्छौँ। त्यही भएर सेकेन्डरी मार्केटमा छिर्नलाई त्यति गाह्रो छैन। नेपाली नागरिक हुनुपर्यो र सिटिजनसिप हुनुपर्यो अनि कोड खोलाएर हामी मजाले सेकेन्डरी मार्केटमा छिर्न सक्छौँ र आफ्नो सेभिङको हिसाबले हामी लगानी गर्न सक्छौँ। महिनाको 1000, 2000, 3000, 4000, 5000, 10,000 अनि म्याक्सिमम त लिमिटै छैन। नेपाल सरकारको नियमअनुसार तपाईँ म्याक्सिमम जति पनि गर्न सक्नुहुन्छ। अब अर्को पोइन्ट रह्यो हाम्रो, अब कति समयको लागि लगानी गर्ने त, हैन? एक महिनाको लागि या एक वर्षको लागि या 10 वर्षको लागि या कहिलेको लागि लगानी गर्ने त? यो भनेको जहिले पनि म सजेस्ट गर्छु लङ टर्म माइन्डसेट गरेर लगानी गर्नुहोस्। आजको भोलि नै करोडपति भइन्छ, लाखपति भइन्छ भनेर नसोच्नुहोस्। यस्तो सोचेर आउने मान्छे अहिले धेरै डुबेका छन्। त्यही भएर लङ टर्म माइन्डसेट गर्नुहोस् र तपाईँ राम्रो बेनिफिट कमाउनुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँको लङ टर्म माइन्डसेट गऱ्यो भने 90% तपाईँ स्योर छ कि तपाईँ नफा कमाउनुहुन्छ, हैन? 199% स्योर हुन्छ तपाईँ प्रफिट नै कमाउनुहुन्छ र राम्रै क्यापिटल गेन गर्न सक्नुहुन्छ भनेर। 1% भाग्यमा निर्भर गर्छ, हैन? अब भयो के कमर्सको ब्याकग्राउन्ड, कमर्स ब्याकग्राउन्ड या कमर्स पढेकोले मात्रै सेयर किन्न पाउँछ त र त्यसले मात्रै यसको बारेमा बुझ्छ र त्यसैले मात्रै यसको कारोबार गर्न पाउँछ त? त्यो हुँदैन। त्यसले कमर्सको ब्याकग्राउन्ड हो या कमर्स पढेको हो त्यसले म्याटरै गर्दैन। तपाईँ जुनसुकै ब्याकग्राउन्डबाट होस्, जुनसुकै पढेका होस्, जेसुकै पढेको होस्, बेसिक नलेज थाहा भइसकेपछि तपाईँको मजाले कारोबार गर्न मिल्छ। कुनै यो कमर्सकै स्टुडेन्टहरूलाई धेरै कुरा थाहा हुँदैन, हैन? तर साइन्सको स्टुडेन्टहरूले, बच्चाहरूले, नर्सहरूले धेरै राम्रो गरिरहेछन् अहिले मार्केटमा। त्यही भएर कमर्स ब्याकग्राउन्ड चाहिँदैन, त्यसमा नहिचकिचाउनु। तपाईँ हल्का हल्का बेसिक जानकारी लिइसकेपछि मार्केटमा छिर्दा हुन्छ। अब कस्ता कम्पनीहरू सेलेक्ट गर्ने त? त्यो भनेको एकदम जटिल विषय हो र सबभन्दा सिम्पल विषय हो यो। कस्ता कम्पनी सेलेक्ट गर्ने त? जुन कम्पनी तपाईलाई मनपर्छ, जुन कम्पनीमा लाग्छ कि यो कम्पनी मैले चलाए हुन्थ्यो, यो कम्पनी अहिले मैले एस्टाब्लिस गर्न पाए हुन्थ्यो, यो कम्पनी एकदमै राम्रो छ, त्यस्ता कम्पनीहरूको सेयर तपाईँ किन्न सक्नुहुन्छ तपाईँको आफ्नो इन्कमको हिसाबले, आफ्नो सेभिङको हिसाबले। जसरी कसैलाई लाग्छ कि म पुरै स्याम्पूको फ्याक्ट्री खोले हुन्थ्यो, साबुनको फ्याक्ट्री खोले हुन्थ्यो भने युनिलिभरमा लगानी गर्नुहोस्। अब त्यत्रो फ्याक्ट्री खोल्ने पैसा त छैन हामीसँग, तर हामी एक किता, दुई किता, तिन किता, 10 किता किन्न त पाउँछौँ नि। त्यही भएर जुन कम्पनी जस्ता कम्पनीको बारे तपाईँलाई मालिक बन्ने मन छ कि यो कम्पनीको म मालिक भइदिए कस्तो हुन्थ्यो, त्यो कम्पनी तपाईँ किन्न सक्नुहुन्छ। तपाईँ आफ्नो इन्कमको हिसाबले त्यति बराबरको तपाईँ अब सेयर किन्न सक्नुहुन्छ र मालिक बन्न सक्नुहुन्छ। त्यो इच्छा तपाईँको हो। अब हामी लास्टमा बुकको बारेमा भन्ने थिएँ। यो कस्ता बुकहरूले सेयरको बारेमा जानकारी दिन्छ र राम्रो जानकारी दिन्छ। बुकहरू त धेरै छन् मार्केटमा, तर सुरुमा म सजेस्ट गर्न चाहन्छु Value of Investing, Rich Dad Poor Dad, हैन, लर्न टु अर्न र स्टक मार्केट बेसिक, यस्ता बुकहरू पढ्नुहोस्। तपाईँले बेसिक थाहा पाउनुहुनेछ सेयर मार्केट भनेको के हो, कस्तो सेयर किन्ने, कुन बेला किन्ने, कसरी किन्ने, हैन, कस्ता स्टकहरू राम्रो हुन्छ, कस्ता स्टकहरू नराम्रो हुन्छ, त्यो सबै जानकारी तपाईँ यसबाट प्रपर पाउनुहुन्छ। र आगामी दिनहरूमा यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते सबैजनालाई एकचोटि फेरि धन्यवाद। अन्त्यमा एउटा डिस्क्लेमर र सावधानी, मैले दिएको कम्पनीहरूको उदाहरण र जानकारी एजुकेसन पर्पोजको लागि मात्रै हो। यो जानकारीलाई आधार मानेर कुनै पनि सेयर खरिद नगर्नुहोला। सेयर खरिद गर्दाखेरि त्यसको सम्पूर्ण एनालाइसिस र आफूलाई थाहा नभएको खण्डमा सम्बन्धित व्यक्तिसँग सरसल्लाह लिएर मात्र किन्नुहोला। यो मेरो भिडियो र च्यानल कुनै पनि सेयर किन्ने सल्लाह दिँदैन। त्यही भएर कुनै पनि सेयर किन्दाखेरि त्यसको फल र प्रतिफलको भोगी तपाईँ स्वयं नै हुनुहुनेछ। धन्यवाद।